ब्रेकिङ न्युज, नेपालमा अहिले डेंगुको संक्रमण ७५ जिल्लामा फैलिसकेको छ। हालसम्म देशभर ७०७५ जनामा यो डेंगु संक्रमण पुष्टि भइसकेको छ भने ६ जनाको त ज्यान पनि गइसकेको छ। डोल्पा र मनाङ बाहेक अरू सबै जिल्लामा यो बिरामी फैलिएको छ। सबैभन्दा बढी संक्रमण भएको प्रदेश भनेको गण्डकी प्रदेश हो। त्यहाँ १७७५ जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यसैगरी बागमती प्रदेश १७६३ जना। डेंगुको मुख्य लक्षणहरू यस्तो हुनेछ: उच्च ज्वरो आउनेछ, जोर्नी मांसपेशीहरू दुख्नेछ, टाउको दुख्नेछ र शरीरमा रातो रातो बिबिराहरू पनि आउन सक्नेछ। यदि तपाईँलाई यस्तो भइरहेको छ भने चिकित्सकको सल्लाह लिन जरुरी हुनेछ। चिकित्सकको सल्लाह बिना आफू खुसीले कुनै पनि औषधि नखानुहोला र विशेष गरी यो संक्रमण हुनबाट बच्नका लागि सबैभन्दा पहिलो उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु। यसको लागि तपाईँले कसरी सुरक्षित हुन सकिन्छ तपाईँले ख्याल गर्नुहोला। र डेंगु संक्रमणको जोखिम यो कार्तिक महिनासम्म रहने नेपालका चिकित्सकहरूले बताउनु भएको छ र घर वरिपरि कुनै पनि पानी जम्न नदिनुहोला र यो जनहितका लागि यो भिडियोलाई सेयर पनि गर्नुहोला। धन्यवाद।